हुन्छ, सबैजनालाई जय मसीह। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी वचनमा जानेछौँ। आज वचनको विषय छ येशूको प्रकृतिमाथि अधिकार, Authority of Jesus on nature. येशूको अधिकार चाहिँ प्रकृतिमाथि अथवा प्रकृति के भन्छ यसलाई? प्रकृति भने कतिजनालाई शब्द थाहा छैन, यस्तो साहित्यिक वर्ड लाग्छ, तर प्रकृति भने नेचर हो। परमेश्वरले जे पनि बनाउनु भयो नि त्यो चाहिँ नेचर हो, प्रकृति। आमेन। त्यसलाई हामी हेर्नेछौँ। जस्तो प्रकृति भन्दाखेरि परमेश्वरले बनाउनु भएको जुन तारा, ओके, परमेश्वरले बनाउनु भएको पहाडहरू, परमेश्वरले बनाउनु भएको समुद्रहरू, परमेश्वरले बनाउनु भएको जे जति छ, चरा भनौँ, जे जति सबै नेचर हो, परमेश्वरले बनाउनु भएको। आमेन, हालेलुया। र प्रकृतिमाथि चाहिँ प्रभु येशूको अधिकार चाहिँ कस्तो रहेछ भन्ने कुरोलाई आज हामी हेर्नेछौँ। हालेलुया। मर्कुस रचित सुसमाचार 4 अध्याय, Gospel of Mark chapter 4, म 35 देखि पढ्नेछु। अनि त्यही दिन साँझ परेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी पारिपट्टि जाउँ। यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, लौ हामी पारिपट्टि जाउँ। पारिपट्टि भनेको चाहिँ ठुलो एउटा नदी, हामी पारिपट्टि जाउँ, to the other bank, other side of the river, प्रभुले भन्नुभयो। अनि यदि तपाईँ नदी तर्न चाहनुहुन्छ भने, जान चाहनुहुन्छ भने तपाईँ ठुलो ठुलो नदीलाई तरेर हुँदैन, हामी डुङ्गामा जानुपर्छ। केमा जानुपर्छ? नाउमा जानुपर्छ, बोटमा जानुपर्छ। अनि ती भिडलाई बिदा दिएपछि यीशुले भिडलाई बिदा दिनुभयो। तिनीहरूलाई उहाँलाई जस्तो उहाँ डुङ्गामा हुनुहुन्थ्यो त्यस्तै लिएर गए। के भन्दैछ? तिनीहरूले उहाँलाई अर्थात् यीशुलाई जस्तो उहाँ डुङ्गामा हुनुहुन्थ्यो त्यस्तै लिएर गए। उहाँले डुङ्गामा प्रचार गर्नुभयो अनि त्यही डुङ्गामा अथवा त्यही नाउमा प्रभुलाई चेलाले लिएर गयो। किनभने अब यीशु कहाँ जानुहुँदैछ? सबैले भन्नुहोस् त, यीशु पारिपट्टि जानुहुँदैछ, नदीको पारिपट्टि के गर्नुहुँदैछ? उहाँ जानुहुँदैछ। अर्थात् त्यो समुद्र नै हो खासमा। अनि उहाँका साथमा अरू साना साना डुङ्गा पनि थिए। अनि यीशुको साथमा अरू सानो सानो डुङ्गाहरू पनि थिए। भनेपछि यीशु एक्लै जानु भएन, यीशु कोसँग हुनुहुन्थ्यो? चेलाहरूसँग हुनुहुन्थ्यो। अनि यीशु चढेको डुङ्गा एउटै मात्रै थिएन, अरू डुङ्गाहरू पनि यीशुसँग थिए। हालेलुया। अनि एउटा ठुलो आँधी चल्यो। अब प्रब्लम आउँदैछ। अब यीशु नाउमा त बस्नुभयो, तर एउटा समस्या त्यहाँ आउँदैछ। के आउँदैछ? एउटा ठुलो के अरे आँधी। अघि हाम्रो आराधकले भन्नुहुँदै थियो, तपाईँलाई यस्तो ठुलो लोन लागेको छ जुन तपाईँले त्यसलाई चुकाउनु अथवा त्यसलाई फिर्ता दिनु तपाईँलाई साह्रो परिराखेको छ। तपाईँले के गर्नुहुन्छ? तपाईँलाई यस्तो मानसिक समस्या भइराखेको छ, या तपाईँको छोरा छोरी ड्रग एडिक्ट भएको छ, त्यो हट्न सके के गर्नुहुन्छ? ठुलो समस्या हो। हामी त यहाँ आँधी देख्दैछौँ नि, समुद्रको आँधी आउँछ अनि के हुन्छ? जान्छ। तर मान्छेभित्र आएको आँधी, तपाईँको परिवारमा आएको आँधी, तपाईँको मानसिक आँधी भनौँ, आर्थिक आँधी, धेरैपल्ट त्यसलाई सहनु साह्रो पर्छ। अनि यस्तो समस्याले, यस्तो आँधीले धेरैको जीवनलाई बर्बाद गरेको छ। धेरैले आफैलाई के गरेको छ थाहा छ तपाईँलाई? यो सोच्नुहोस्, एक्जाम्पल यहूदा इस्करियोती। यहूदा इस्करियोतीले आफ्नो गुरुलाई कतिवटा चाँदीको सिक्का? 30 चाँदीको सिक्कामा यीशुलाई बेचेपछि पछि उसलाई पछितो भयो। He regretted. मैले आफ्नै गुरुलाई, मैले आफ्नै प्रभुलाई, मैले धर्मी जनलाई के गरेँ? 30 सिक्का, मान्छेको 30 सिक्का के कति छ हौ भ्याल्यु?
30 सिक्कामा यीशुलाई बेचेको छ त्यहाँ। पछि उसलाई पछितो भयो। अनि त्यो पैसा लिएर ऊ त्यो सदुकी फरिसीहरूको गुरुहरूको जान्छ अनि भन्छन्, यो पैसा लिनुहोस्, मैले ठुलो गल्ती गरेको छु, मेरो गुरुलाई के गरिदिनुहोस्, छोडिदिनुहोस्। उनीहरू मान्दैनन्। यहूदा इस्करियोतले त्यो पैसा त्यहीँ फ्याँकेर, जुन पैसाले बेच्यो त्यो पैसा पनि काम आएन। बुझ्नुहुँदैछ? जुन पैसालाई लालच गर्यो त्यो पैसा पनि के भएन, काम लागेन। उसले त्यहाँ फ्याँकेर आयो। धेरै सोच्यो उसले, यदि कुनै भनौँ कठिन कदम उठाउनुभन्दा अगाडि, कुनै एउटा निर्णय भनौँ न, एउटा डरलाग्दो निर्णय लिनुभन्दा अगाडि तपाईँले 10 पल्ट सोच्नुहुन्छ। You will think 10 times. मैले जे गर्दैछु त्यो सही हो कि होइन। जब समस्या आउँछ तपाईँले सोच्नुहुन्छ, अब म के गरौँ, म के गरौँ। यहूदा इस्करियोतीको अरू दिमागमा कुनै मार्ग आएन। यहूदा इस्करियोतीको दिमागमा अरू कुनै सुझाव आएन। यहूदा इस्करियोतीको कुनै यस्तो भनौँ न विचार आएन। उसलाई एउटै विचार आयो, अब म के गर्छु, आफैलाई झुन्डाएर मार्छु। त्यो चेला जसले यीशुसँग 3.5 वर्ष, 3 वर्षभन्दा बेसी, 3.5 वर्ष, 3 and maybe 3.5 years, 3.5 वर्षको तालिम लिएपछि, एउटै थालबाट खाएपछि, प्रभुको ठुलो ठुलो चमत्कार देखेपछि, प्रभुसँग उठ्थ्यो, प्रभुसँग बस्थ्यो, प्रभुसँग हिँड्थ्यो, प्रभुसँग सुत्थ्यो, एउटै थालबाट खान्थ्यो। तर उसको दिमागमा जब दिमाग बिग्रिन्छ नि, मान्छेले नलिनु पर्ने स्टेप अथवा नलिनु पर्ने कदम उचाल्छ। होसियार। तब जब तपाईँको जीवनमा कुनै यस्तो कठिनाइ आउँछ, समस्या आउँछ, आँधी तुफान आउँछ, don't be emotional. त आवेशमा नआउनुहोस्। केमा नआउनुहोस् अरे? आवेशमा नआउनुहोस्। धेरैपल्ट हामी आवेशको आवाजलाई सुन्छौँ, धेरैपल्ट हामी शैतानको आवाजलाई सुन्छौँ अनि we take wrong decision. हामी गलत कदम चाल्छौँ, हामी गलत निर्णय लिन्छौँ। उसले अरू पनि सोच्नु सक्थ्यो नि यहूदा इस्करियोतीले, तर उसले एउटै कदम, एउटै मात्र उपाय छ। त्यो उपाय चाहिँ के छ मेरो निम्ति? मैले आफैलाई मार्नुपर्छ। I must kill myself. त्यसलाई सुसाइड भन्छ, आत्महत्या। म आफैलाई हत्या गर्नु चाहिँ के हो? आत्महत्या। अनि उसको त्यो निर्णय चाहिँ के थियो? अनि के भयो? रुखमा झुन्डेर मरेको छ। यीशुको चेला भएर उसको सुरु त राम्रो थियो नि त, अन्त खराब। हाम्रो आत्मिक जीवन सुरुवात धेरै राम्रो हुन्छ प्रियहरू, तर अन्त राम्रो हुँदैन। Beginning is not important, end is very important. सुरुवात त्यति जरुरत छैन, सुरुवात जस्तै होस् न, तर तपाईँको अन्त चाहिँ राम्रो हुनुपर्छ। अन्त तपाईँले भन्नुपर्छ पावल जस्तै, I finish the race, I fought a good fight and kept my faith. पावलले भनेको छ, मैले राम्रो कुस्ती लडेको छु। हालेलुया। मैले विश्वासको दौडलाई के गरेको छु? पुरा गरेको छु। अनि मैले विश्वासलाई थामिराखेको छु। आमेन। अन्तमा पावलले जस्तो हामीले भन्न सक्नुपर्छ। उसले भन्छ, म त्यो मुकुट पर्खिरहेको छु। I am waiting for that crown. जुन मुकुट चाहिँ प्रभुले मलाई दिनुहुन्छ। आमेन। धेरैपल्ट तपाईँको गलत निर्णयले, याद गर्नुहोस्, तपाईँ आवेशमा जुन आउनुहुन्छ नि, आवेशमा आएको निर्णयले सायद तपाईँलाई पछि त भनौँ न पश्चाताप गर्ने समय पनि त्यसले दिँदैन। अनि त्यो निर्णयले धेरैपल्ट बदनामी पनि ल्याउन सक्छ। त्यो निर्णयले हाम्रो मात्र होइन, प्रभुको पनि बदनाम गर्न सक्छ। तपाईँको निर्णयले तपाईँको परिवार बदनाम हुन सक्छ, तपाईँको आमा बाबु बदनाम हुन सक्छ, तपाईँको छोराछोरी बदनाम हुन सक्छ।
याद गर्नुहोस्, हाम्रो जीवनमा धेरै आँधीहरू आउँछ, तर you must be very careful. त्यति मात्रै होइन, झुन्डी त झुन्ड्यो, माथिबाट के भयो थाहा छ? माथिबाट झरेर भुँडी फुटेर मरेको छ। के अरे? भुँडी, आन्द्रा भुँडी बाहिर निस्केको छ। कसको? को थियो आउँदैछु? यीशुको 12 चेला मध्ये एउटा चेला, याद गर्नुहोस्। यसै कारणले हामी धेरैपल्ट आत्मिक घमण्ड नगर्नुहोस्। आत्मिक भन्छ नि, अन्त हुनुभन्दा अगाडि, नाश हुनुभन्दा अगाडि चाहिँ पहिले के आउँछ अरे? घमण्ड आउँछ। धेरैपल्ट त्यो घमण्डले नाश गर्न सक्छ, तपाईँको आफ्नै गल्तीले तपाईँलाई नाश गर्न सक्छ, तपाईँको इमोसन, तपाईँको आवेशले तपाईँलाई अन्त गर्न सक्छ, तपाईँको इगोले तपाईँलाई अन्त गर्न सक्छ। इगो, बाइबलमा इगो भन्ने शब्द छ नि, इगो चाहिँ त्यही हो। इगो भन्ने चाहिँ घमण्ड, गर्व। याद गर्नुहोस्, तपाईँको जीवनमा आँधी आउँछ, अनि त्यो आँधी कसले शान्त गर्नु त्यो बताउन चाहन्छु। आमेन। तपाईँले यति साह्रो यीशु त्यही त भन्नुभयो नि, ए परिश्रम गर्नेहरू बोझले तपाईँको म कहाँ, म तिमीलाई के दिन्छु? विश्राम दिन्छु। मबाट सिक, किन मेरो जुवा हल्का छ, म मनमा दीन अनि के छु? नम्र छु। मबाट सिक। धेरैपल्ट हामीले नसोचिकन हाम्रो रिसमा, हाम्रो आवेशमा हामी गलत कदम उठाउँछौँ। हामी विश्वासी भएर बहुत होसियार हुनुपर्छ प्रिय। तपाईँलाई म गहिराइको कुरो बोल्दैछु आज, म व्यवहारिक कुरो तपाईँसँग बोल्दैछु। धेरैपल्ट हामीले गल्ती गरेका छौँ, धेरैपल्ट तपाईँको निर्णय गलत भएको छ। एउटा मेरो साथीको बाउ थियो, साथीको लागि त्यति सानो सानो थियो, नानीहरूले गिटार सिक्छ भने गिटार ल्याइदियो, गिटार पनि घरमा सडेर गयो। मेरो छोरीलाई क्लासिकल सिकाउँछु भने हार्मोनियम लिएर आयो, हार्मोनियम पनि बजाएन, क्लासिकल पनि सिकेन। म अघि एउटा आमिरको लागि एउटा ताली बजाउनुहोस् न, एउटा कुरो बताउन चाहन्छु। एउटा विचार मलाई हाल्यो क्या यस्तो कि पाउलले किन गाना गाउनु सक्थ्यो? के पाउलकोमा राम्रो स्वर थियो होला? सोच्नुहोस् न, पाउलको मात्रै एउटा गाउँको गायक हो पाउल? होइन त, पाउल त एउटा प्रेरित हो, शिक्षक हो, यो एउटा प्रचारक हो। अवश्य पनि बुढो भइसकेको पाउलकोमा स्वर राम्रो थिएन, तरै पनि उसले गाएको छ नि त। हालेलुया, आमेन। केही नहुँदाखेरि लास्टमा उसले भन्यो, मेरो छोराछोरीले सिकेन, अब एउटा काम गर्छु, म सिक्छु। उसले के भन्यो? त्यो बाउले के भन्यो? मेरो छोराछोरीले अब सिकेन, अब म सिक्छु। अनि गिटार पनि ल्यायो बुढोले, हजुर, स्ट्रिङ सिस्टम सब लगाएर सिक्नु पनि थाल्यो। के थाल्नु थियो? अनि म चर्चमा गएर के गर्छु अरे? बजाउँछु। मेरो छोराछोरीले बजाएन, तर म बजाउँछु। तर जबसम्म राम्रो सिक्दिनँ म चर्चै जान्न। के? जबसम्म राम्रो सिक्दिनँ बजाउने तबसम्म कहाँ जान्न अरे? उसको निर्णय त राम्रो हो, निर्णय राम्रो हो। It's a good decision to play the guitar. प्रभुको महिमा गर्न चाहँदैछ उसले, तर उसको दोस्रो निर्णय चाहिँ राम्रो थिएन। जबसम्म दामी आमा कस्तो अरे, जबसम्म गिटार बजाउनु पुरा सिक्दिनँ तबसम्म कहाँ जान्न अरे? चर्च जान्न। याद छ तपाईँ? धेरैपल्ट हामी निर्णय लिन्छौँ र आवेशमा निर्णय लिन्छ। याद गर्नुहोस्, you must be very careful. आमेन। मेरो 30 वर्षको सेवाको अनुभव म भन्दैछु तपाईँलाई, तपाईँ छिटो डिसिजन नलिनुहोस्, प्रभु त राख्नुहोस् पहिला। आत्मिक मान्छेलाई सोध्नुहोस्, कसलाई सोध्नुहोस् अरे? कुनै पनि डिसिजन लिँदा नि तपाईँभन्दा आत्मिक मान्छेलाई सोध्नुहोस्, who is better than you? म पढालेखा भनेको होइन, यहाँ पढालेखाको कुरा गरेको होइन मैले। पढालेखाको पनि हुनसक्छ गलत डिसिजन हो, तर आत्मिक मान्छेको कहिले पनि डिसिजन नराम्रो हुँदैन। सुलेमानको छोराले, ध्यानसँग सुन्नुहोस्, राजा सुलेमानको छोरा राजा बनेपछि अब मैले के के गर्नु? उसले आफ्नो साथीहरूलाई बोलाउँछ। के गर्नु अरे? एडभाइजर के अरे? सल्लाह लिनुको लागि कसले? यसै कारण सल्लाह लिँदाखेरि होसियार, सल्लाह लिँदाखेरि होसियार। कसको सल्लाह तपाईँ लिनुहुँदैछ, कस्तो सल्लाह तपाईँले पाउनु हुँदैछ, याद गर्नुहोस्। हुनसक्छ धेरैपल्ट आमा बाउले दिएको सल्लाह पनि गलत हुनसक्छ। हुनसक्छ तपाईँ साथीले दिएको सल्लाह पनि गलत हुनसक्छ। उसले राजाले आफ्नो साथीहरूलाई बोलाएर भन्छ, तिमीले उनीहरूमाथि के गर अरे? दबाउ डाल। के गर अरे? दबाउ, उनीहरूको करलाई, उनीहरूको ट्याक्सलाई अझ बढाइदेऊ। तिम्रो बाउले जस्तो गर्थे त्योभन्दा बेसी उनीहरूमाथि के गर? दङ्गा फसाद गर, उनीहरूलाई कष्ट देऊ भन्छ। फेरि उसले के गर्छ थाहा छ? बुढापाकालाई बोलाउँछ। बुढापाकालाई बोलाएपछि बुढापाकाले फेरि अर्कै सल्लाह दिन्छ। के सल्लाह दिन्छ? के सल्लाह दिन्छ थाहा छ मलाई? हेर्नुहोस्, तपाईँको बाउले अलरेडी धेरै समस्या गरेको थियो, धेरै कर, किनभने अब सुलेमानले जस्तो डरलाग्दो बिल्डिङ, किन मन्दिर बनाउनु पर्यो उसले आफ्नो लागि, मन्दिर त बनाउँदा त्योभन्दा ठुल्ठुलो घर त उसले बनाएको। जुन रानीलाई बिहा गर्यो त्यो रानीलाई एउटा के महल दिन्थ्यो उसले। पहिलाको राजाको त्यही त हो नि, रानी बनायो एउटा महल दिइहाल्यो। धेरै समस्या भएको छ, यस कारणले गर्दा उनीहरूको बोझ हल्का गरिदियो। राजाले कसको सल्लाहलाई मान्छ थाहा छ तपाईँलाई? त्यो राजाले बुढापाकाको सल्लाह मान्दैन जसले राम्रो सल्लाह दियो, तर उसलाई कुन चाहिँ सल्लाह मन पर्यो? त्यो जमानाको सल्लाह मन पर्यो। धेरैपल्ट तपाईँको सल्लाह अरूसँग एग्री गर्नुहुन्छ नि, याद गर्नुहोस्, म हृदयको कुरो बोल्दैछु, प्रभु किन बोल्नु मलाई थाहा छैन। धेरैपल्ट गलत सल्लाहमा तपाईँ सहमत हुनुहुन्छ, थाहा छ के भयो? त्यो राजाको जीवन बर्बाद भयो। परमेश्वरले भनेको थियो दाउदलाई, म तेरो पुस्ता पुस्तासम्म रहनेछु, ठिकै छ, तर धेरै समस्या आयो। राजा दाउदको राज्यकालमा त्यो समस्या आएन, सुलेमानको समस्या आएन, तर उसको सुलेमान मर्ने बित्तिकै उनीहरूको जीवनमा समस्या आउन थाल्यो। त्यसै कारणले गर्दा तपाईँको जीवनमा आँधी तुफान आउँछ भने त्यो आँधी तुफानलाई रोक्नुपर्छ। त्यो आँधी तुफानसँग तपाईँ बग्नु हुँदैन, बुझ्नुहुँदैछ? त्यो आँधीको जस्तो आँधी बग्दैछ, तुफान आउँदै त्यसको साथसाथ बग्नु हुँदैन। त्यहाँ जानु भनेको चाहिँ खत्तम हुनु हो। त्यसको एगेन्स्टमा जानुपर्छ, त्यसको विपरीतमा जानुपर्छ। याद गर्नुहोस्, ठुल्ठुलो ड्याममा, ठुल्ठुलो बाँधमा पानी यस्तो आउँछ, पानीले के गर्छ? के बनाएको हुन्छ? बाँध बाँधेको हुन्छ। किन बाँधेको हुन्छ? बाँधले के गर्छ? त्यो पानीको दबावलाई के गर्छ? रोक्छ। त्यसरी नै आज प्रभुले तपाईँ अनि हामीलाई त्यो बाँध जस्तो बनाउन चाहनुहुन्छ। तपाईँको जीवनमा, तपाईँको परिवारमा धेरै समस्याहरू आउन सक्छ, आँधी आउँछ। यहाँ के भयो? उहाँ डुङ्गामा हुनुहुन्थ्यो अनि त्यस्तै लिएर गए, अनि उहाँका साथमा अरू साना साना डुङ्गा पनि थिए। अनि एउटा ठुलो आँधी चल्यो र छालहरू डुङ्गामाथि बजारिए। छाल भनेको चाहिँ के अरे? वेभ्स। समुद्रको छाल चाहिँ डरलाग्दो हुन्छ। एक एकवटा छाल छ नि यसरी यसरी उठ्छ कि 50-50 फिट एउटा छाल, कति अरे? एउटा वेभ यसरी उठ्छ 50-50 फिटसम्म। जहाज जाँदैछ भने एउटै वेभले त्यो जहाजलाई यसरी गर्छ, एउटै वेभले त्यो पानीको एउटा के छालले त्यो जहाजलाई रोकेको हुन्छ।
त्यति डरलाग्दो छाल हुन्छ। 15 वर्ष मैले त्यो नेभीमा काम गरेको मान्छे, मलाई थाहा छ छाल के हो। समुद्रको 100 280 मिटर गएको भए व्यक्ति हो म, न्युक्लियर सबमेरिनमा काम गरेको व्यक्ति हो म, पनडुब्बीमा काम गरेको व्यक्ति, मलाई थाहा छ छालको के हुन्छ। याद गर्नुहोस्, it is very difficult to play with the nature. प्रकृतिसँग खेल्नु बहुतै भनौँ न बहुत मुस्किल छ। यहाँ प्रकृतिको कुरा हुँदैछ। के आयो अरे? आँधी चल्यो भन्नुहोस् न, छालहरू डुङ्गामाथि बजारिए, यसो हुँदा त्यो अब पानीले भरियो। के भयो? आँधी आयो अनि त्यो छालले डुङ्गामा के हुन थाल्यो? बजारिन थाल्यो। अनि के हुन थाल्यो? त्यो डुङ्गा के त हुन थाल्यो? पानीले भरिन थाल्यो। पानीले डुङ्गा भरिनु भनेको चाहिँ अब डुङ्गा चाहिँ डुब्न लागेको छ। The boat is sinking. बोट अब के हुँदैछ? त्यो जहाज के हुँदैछ? डुब्दैछ। अब हेर्नुहोस्, अनि उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो। यीशु के काले नेभीको टर्ममा स्टर्न भन्छ। स्टर्न, STERN, stern भनेको पछिल्लो भागलाई स्टर्न भन्छ, अगाडिको भागलाई फोरहेड भन्छ, फरवर्ड भन्छ। पछाडिको स्टर्नमा प्रभु के हुनुभएको थियो? हजुर, प्रभुले नाटक गरेको थिएन नि। हजुर, यहाँ लेखेको छ नि, धेरैले प्रचार यस्तो गर्छ, प्रभुले नि चेलाहरूको नि विश्वास जाँच्नलाई एक्टिङ गर्दैन। होइन, प्रभु एक्टिङ गर्ने होइन त, मान्छेले पो एक्टिङ गर्छ, प्रभुले एक्टिङ गर्दैन। बुझ्नुहुँदैछ? प्रभु के गर्नुहुँदै थियो? हजुर, प्रभु निदाउनु भएको थियो, प्रभु सुत्नु भएको थियो। ध्यानसँग सुन्नुहोस्, अरूको लागि के हुँदै थियो? जहाज। अरूको लागि आँधी आउँदै थियो, प्रभुको लागि आँधी आउँदै थियो। अरूको लागि छाल जहाजमा ठोकिँदै थियो, प्रभुको लागि ठोकिँदै थियो। पानी भरेर जहाज अब डुब्न लागेको थियो, प्रभुको लागि त्यो भएको थियो। प्रभुलाई केही समस्या भयो, प्रभुलाई के छ? हजुर, प्रभु धेरै थाक्नु भएको थियो नि त, अवश्य नै प्रभु सुत्नु भएको थियो। प्रभुलाई त्यो आँधीसँग केही समस्या छैन। आमेन। उसको ध्यान केन्द्रित त्यहाँ भएको छैन। याद गर्नुहोस्, समस्यामा या त ध्यान केन्द्रित हुन्छ या त ध्यान केन्द्रित हुँदैन। चेलाहरूको समस्यामा के भएको थियो अरे? ध्यान केन्द्रित भएको थियो। तपाईँको माइन्ड तपाईँको सोच कहाँ जाँदैछ? कहाँ जाँदैछ? समस्यामा जाँदैछ। समस्याले जति तपाईँले सोच्नु, समस्या त्यति ठुलो हुन्छ। समस्याले जति तपाईँले सोच्नुहुन्छ, समस्या त्यति ठुलो हुन्छ। अनि तपाईँको ब्रेन त सानो छ, 250 ग्रामको भेजा हो यो। हजुर, बाख्राभन्दा बेसी होला नि, यति त हो नि, भेडा बाख्राभन्दा बेसी त हो। धेरैपल्ट ज्ञानीहरूले पनि याद छ, पढेका लेखाले पनि गलत डिसिजन लिन्छ। तपाईँलाई इङ्ग्लिस आउँदैछ भने तपाईँ एकदम एजुकेटेड हो, तर जरुरी छैन तपाईँले जुन चाहिँ निर्णय लिन्छ त्यो राम्रो लिनुहुँदैछ। निर्णयमा तपाईँ पास हुनुहुन्छ या त तपाईँ फेल हुनुहुन्छ। यो decision will make you pass or fail. तपाईँ स्कुल गएर कलेज गएर पढ्ने जरुरत छैन। दिन प्रति तपाईँको जीवनमा आउने समस्या, पारिवारिक समस्या, शारीरिक समस्या, आर्थिक समस्या, भौतिक समस्या, आत्मिक समस्या, यस्ता समस्याहरू आउँछ। या त तपाईँ फेल हुनुहुन्छ या त पास हुनुहुन्छ। अब चेलाहरूको ध्यान चाहिँ कहाँ केन्द्रित छ? कहाँ छ? समस्या। अनि समस्या यति ठुलो छ, अब नाउ डुब्न लागेको छ। तर यीशुलाई केही फरक परेको छैन। आमेन। प्रभु यीशुलाई केही फरक परेको छैन। यदि तपाईँ साँचो चेला हुनुहुन्छ भने, तपाईँ आत्मिक हुनुहुन्छ, तर तपाईँलाई कुनै समस्याले के गर्दैन तपाईँलाई? हजुर, तपाईँले त्यो कुरोले तपाईँलाई के गर्दैन? विचलित गर्दैन। यीशुले भने, let not your heart be troubled.
यूहन्ना 14:1 भन्नुभयो यीशुले, तिमीहरूको मन के नभएको होस्, विचलित नभएको होस्, तिमीहरूको मन व्याकुल नभएको होस्। हाम्रो मन यति साह्रो चञ्चल छ नि, प्रार्थना त गर्छौँ, आँखा त बन्द हुन्छ, तर मन चाहिँ कहाँ डुलिराखेको हुन्छ। यहाँ बसी बसी तपाईँ गाउँ पुग्नुहुन्छ, यहाँ बसी बसी तपाईँ पार्क पुग्नुहुन्छ, यहाँ बसी बसी तपाईँ आँखा बन्द गर्ने बित्तिकै तपाईँले के देख्नुहुन्छ? हजुर, तपाईँले प्रार्थना गर्दाखेरि कसैले 3 मिनटको प्रार्थना गर्यो भने के 3 मिनट तपाईँको तपाईँको ध्यान त्यहाँ केन्द्रित हुन्छ? सोच्नुहोस्। तपाईँ वचन पढ्नु हुँदैछ, सुन्नु वचन बोल्दैछ, तपाईँ सुन्नुहुँदैछ, यो 100% तपाईँले बुझ्नुहुन्छ? हजुर, कतिजनाको यहाँबाट जान्छ, के जान्छ? कानमा जाँदा कानमा बस्नु पर्ने त्यसो हो, कानमा बस्दैन। कहाँ जान्छ त्यहाँ? हजुर, टाउको माथि उठ्छ। ध्यानसँग तपाईँले समस्यालाई जति हाइक गर्नुहुन्छ, समस्या त्यति ठुलो हुँदै जान्छ, छाल त्यति नै हुँदै बढ्दै जान्छ, झाल छालको पानी त्यति नै तपाईँको जीवनमा पस्न थाल्छ अनि डुब्न थाल्छ। अब के गरौँ? यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् है, प्रभु त सुतिरहनु भएको थियो। वाह, प्रभुको लागि जोडले ताली बजाइदिनुहोस् न। यस्तो समय निद्रा लाग्छ तपाईँलाई? लाग्छ होला? मलाई लाग्छ, मलाई लाग्छ। मेरो साथीको श्रीमतीलाई कलकत्ताबाट हामी डेड बडी लाँदै थियौँ एम्बुलेन्समा। अब म 13 घन्टा त बस्नु सक्दिनँ भने एम्बुलेन्समा मेरो साथीको श्रीमतीलाई यहाँ राखेको छ, यतापट्टि मलाई यता राखेको छ। मेरो श्रीमती ड्राइभरसँग अगाडि बसेको छ, मेरो साथी बिचमा एउटा स्टुल लगाएर बसेको छ। केही समय त गयो, मलाई निद्रा लाग्यो। हजुर, म साइडमा के गर्न थालेँ, म मजाले गएर मेरो बुढी अलिकति ताली बजाइदिनुहोस् न। 13 घन्टाको गाडी त्यो ड्राइभर पनि नयाँ रहेछ, एम्बुलेन्स पनि नयाँ, त्यसले कहिले त्यस्तो एम्बुलेन्स चलाएको रहेछ, गाडी घडी घुम्छ। कलकत्तादेखि बागडोग्रासम्म 13 घन्टाको बाटो कति 14-15 घन्टा पुरा रोड राम्रो थिएन, एउटा आँसु सुतेन, त्यति यति धुम्म थियो। हजुर, तर पास्टर मजाले सुत्यो। मेरो ससुरा बित्नु भएको थियो, मैले गलत भनेको होइन, ससुरा बित्नु भएको थियो, धेरै बसेँ म, सबै बसेको थियो होइन, प्रार्थना गर्दै थियो। गफहरू लास्टमा के हुन्छ, अब कति चाहिँ प्रार्थना गर्छ, कति गिटार गर्छ, लास्टमा बातहरू गर्दै बसिरहेको थियो। अनि ससुराको अफिस मलाई दियो। ज्वाइँ, अब ज्वाइँलाई अब आदर गर्नै पर्यो, ज्वाइँ हो, ज्वाइँ भए तपाईँ यहाँ भेना, पास्टर प्रवीणले भेना, यहाँ सुत्नुहोस् है। अब के गर्नु, आराम गर्ने, सबै बसिरहेछ। म अब सुतेँ, अब सुतेपछि मेरो नाक बज्छ नि फेरि, हजुर नाक बज्छ, मुख बज्छ त्यहाँबाट। हजुर, आमा भित्र त मान्छे डराछ नि। अनि यो रोयल बेङ्गल टाइगरलाई कहाँबाट पक्रेर ल्यायो भने अरे, यो रोयल बेङ्गल टाइगरलाई कहाँबाट पक्रेर ल्यायो? ठुल्ठुलो ठुल्ठुलो समस्या मेरो जीवनमा आउँछ कि, तर त्यो समस्यालाई म केन्द्रित गर्न, म आँखालाई ए अब हजुर हजुर त्यहाँ हेरेको माथि समस्या हेरेको त के हुन्छ तपाईँको माइन्ड के हुन्छ? त्यसले तपाईँलाई आवेशमा ल्याउँछ, या त तपाईँलाई पगला बनाउँछ, या त तपाईँलाई दुखित बनाउँछ, या त तपाईँ विचलित बनाउँछ। समस्यालाई हेर्नु हुँदैन। आमेन। चेलाहरूले कसलाई हेर्दै थियो? कसलाई? समस्यालाई हेर्दै थियो। अब यहाँ हेर्नुहोस् है, तिनीहरूले उहाँलाई बिउझाएर, प्रभु सुतेको छ, घुर्दैछ, चेलाहरूले के गर्यो? प्रभुलाई बिउझाए र उसलाई भने, हे गुरु, हामी नष्ट भइरहेछौँ, के तपाईँ वास्ता गर्नुहुन्न? कोसिस त गर्यो होला नि बिचराले। हजुर हजुर, जहाजमा दुलो परेको त्यसलाई रोक्ने प्याचिङ गर्यो होला, अब बकेट छ, बकेटले पानी निकाल्ने कोसिस गर्यो होला, तर उनीहरूको नियन्त्रणमा छैन। धेरैपल्ट नि हाम्रो तपाईँको नियन्त्रण नि एउटा लिमिटेसन छ। तपाईँको वश भन्छ नि, वश नियन्त्रण तपाईँको के छ, धेरैपल्ट तपाईँ एजुकेसन लिमिटेड हुन्छ, तर धेरैपल्ट तपाईँको शक्तिमा हुन्छ, धेरै तपाईँको आत्मिक मेच्युरिटीमा त्यो निर्भर हुन्छ। याद गर्नुहोस्, त्यसलाई जति ठुलो समस्या त्यति नै ठुलो के हुनु पर्यो? हेलो, तपाईँले आफैले त्यो उचाल्नुपर्छ। समस्या ठुलो छ भने तपाईँले आफैले त्यो इभ्यालुएट गर्नुपर्छ। के गर्नु पर्यो? तपाईँले आफैले के गर्नुपर्छ? आत्मिक रूपमा उचाल्नुपर्छ। अब चेलाले कोसिस त गर्यो होला, विचार गरेन होइन, गर्यो, लास्टमा कहाँ आयो? हे गुरु, हामी नष्ट भइराखेका छौँ, के तपाईँ वास्ता गर्नुहुन्न? अब प्रभुलाई के गर्यो अरे? सम्झ्यो। अब प्रभुलाई याद गर्यो, प्रभुलाई कष्ट दियो, प्रभु उठ्नुहोस् न, हामी मर्न लागिराखेका छौँ, तपाईँलाई वास्ता छैन, हामी नष्ट हुन लागेका छौँ। के अरे शब्द सुन्नुहोस् न, हेलो, के शब्द छ हौ? त्यस्तै होला। हे गुरु, हेलो, हामी नष्ट भइरहेछौँ। शब्द पनि कस्तो शब्द? We are being destroyed. हामी नष्ट भइराखेका छौँ। के भइराखेको छ अरे? धेरैपल्ट हामीले जुन शब्द प्रयोग नगर्नुपर्ने त्यो शब्दहरू प्रयोग गर्छौँ। यहाँ चेला, उनीहरूलाई थाहा छ गुरु हामीसँग छ। चेलाहरू नष्ट भयो भने, त्यो जहाज डुब्यो भने सबै डुब्छ त, सबै डुब्छ नि त। यीशु पनि त डुब्नु पर्ने हो नि त। तर याद गर्नुहोस्, त्यो नाउँमा प्रभु येशू हुनुहुन्छ। हालेलुया। त्यो नाउँमा को हुनुहुन्छ? येशू हुनुहुन्छ। यदि तपाईँको जीवनमा येशू छ भने, यदि तपाईँको परिवारमा येशू छ भने, आमेन, let lord handle. त्यो समस्यालाई कसले समाधान गरेका हुन्? त्यो समस्यालाई कसले भनौँ न त्यसलाई ह्यान्डल गरेका हुन्, नियन्त्रण गरेका हुन्? प्रभुले। हालेलुया। प्रभु कम्प्लेन, हामी नष्ट हुन लागेको तपाईँलाई वास्ता छैन। तपाईँ चाहिँ भनेको त हामी चाहिँ पानी निकालेको निकालेकै, ऊ चाहिँ सुतेको सुतेकै, कम्प्लेन, हामी नष्ट भइराखेका छौँ। याद गर्नुहोस्, you are in the boat of Jesus. तपाईँ येशूको नाममा हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। तपाईँको जीवनको खैवानहार भन्छ, हिन्दीमा नि राम्रो शब्द, उर्दू शब्द खैवानहार भनेको नायक, त्यो बोट चलाउने को हुनुहुन्छ अरे? को हुनुहुन्छ? तपाईँको जीवनलाई कसले चलाएको होस्? येशूले। तपाईँको समस्यालाई कसले समाधान गरेका होस्? येशूले। हालेलुया। हेर्नुहोस् त, हामी नष्ट भए तपाईँलाई वास्ता छैन। अनि प्रभुले के गर्नुभयो? अनि उहाँ उठ्नुभयो। जसले ताली उठ्नु मात्रै भएन, अनि उहाँ उठ्नु भयो र बतासलाई के गर्नुभयो? हकार्नु भयो। हालेलुया। He rebuked the wind. He rebuked the storm. त्यो आँधी तुफान आउँदै गरेको आँधी तुफान यीशुले के गर्नुभयो अरे? हकार्नु भयो। आमेन। याद गर्नुहोस्, जब प्रभुलाई तपाईँले भन्नुहुन्छ आफ्नो समस्या, जसरी यीशुले त्यो आँधीलाई हेरे, God knows everything. तपाईँले बोल्नुभन्दा अगाडि प्रभुलाई थाहा हुन्छ। हालेलुया। तपाईँले सोच्नुभन्दा अगाडि प्रभुलाई थाहा हुन्छ। प्रभु अन्तर्यामी हुनुहुन्छ। हालेलुया। उहाँलाई सब कुरो थाहा छ। प्रभु उठ्नुभयो अनि आँधीलाई के गर्नुभयो अरे? हकार्नु भयो। सोच्नुहोस्, आँधीलाई कसरी हकार्ने? किसकी हिम्मत, किसकी जुर्रत, कसले हिम्मत गर्न सक्छ आँधी तुफानलाई? मैले पनि धेरै पुस्तकहरू पढेँ, कसैले पनि यस्तो गर्न सकेको छैन। तर प्रभु यीशुले आँधीलाई हकार्नु भयो। यीशुले के गर्नुभयो अरे? आँधीलाई हकार्नु भयो।
Amen. He rebuked the storm र समुद्रलाई भन्नुभयो, चुप लाग। वाह, समुद्रलाई के भन्नु अरे? ओइ, चुप लाग, शान्त हो। ओइ, हकार्नु भयो, चुप लाग, ए शान्त हो भन्यो। त्यस्तो हकार्नु भने के भनेको? हजुर, कुकुरलाई के गर्नुहुन्छ? कुकुर एउटा अहिले तपाईँ कुकुर एकदम लुते कुकुर, घाउै घाउ भएको, घरभित्र बस्दा के गर्नुहुन्छ त? हजुर, ए मेरो खाने ब्रेड नै यता भन्नुहुन्छ, अहिले सिटिङ रुममा बस भन्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ? हकार्नुहुन्छ, त्यसलाई भगाउनुहुन्छ। यीशुले के गर्नुभयो? त्यो आँधी त्यो तुफानलाई के गर्नुभयो अरे? यीशुले के गर्नुभयो यहाँ? हजुर, हकार्नु भयो। के भन्नुभयो अरे? चुप लाग, शान्त हो। सोच्नुहोस्, यदि तपाईँ यीशुसँग त्यो बोटमा भएको तपाईँलाई थाहा हुन्थ्यो यीशुले कसरी भन्नुभयो होला, चुप लाग। मान्छेलाई को चुप लाग्नु सक्छ हौ? यीशुले आँधी तुफानलाई पनि चुप लगाउन सक्नुहुन्छ। यीशुले तपाईँको जीवनमा आउँदै गरेको समस्यालाई चुप लगाउन सक्नुहुन्छ। आमेन, हालेलुया। जुन समस्याबाट तपाईँ भएर जानुहुन्छ नि, त्यो समस्यालाई यीशुले ह्यान्डल गरेको होस्। जब यीशुलाई तपाईँले दिए, यीशुलाई दिनु न हुन्न नि त। हजुर, यीशुलाई दिनु, समस्या दिनुभन्दा अगाडि तपाईँले त्यो समस्यालाई दिमागमा ल्याएर के गर्नु तपाईँ? हजुर, निराश होइन भने रिस, होइन भने गलत डिसिसन। याद गर्नुहोस्, पहिला तपाईँले त्यो समस्यालाई कसमा दिनु? 90% विश्वासीले गल्ती गर्छ। याद गर्नुहोस्, 90%, 90%, यही नेपालीमा भन्दा 90% विश्वासीले जब त्यो के गर्छ? गलत गर्छ, निर्णय लिँदा गलत गर्छ। अनि के गर्छ? के भयो? त्यसलाई प्रभुलाई त्यो दिनुभन्दा अगाडि हामीले त्यो समस्यालाई अझ ठुलो समस्या बनाइदिन्छ। याद गर्नुहोस्, you must be very careful, होसियार हुनुहोस्। याद गर्नुहोस्। त्यसैले हितोपदेश 3:5 के भन्छ? Trust in the Lord with all your heart and lean not your own understanding. अपनी समझ का सहारा मत लेना, वरन संपूर्ण मन से यहोवा पर क्या करना? भरोसा करना। आफ्नो समझको सहारा नलिनु, तर सम्पूर्ण मनले के गर्नु भने यहोवामाथि के गर्नु भने भरोसा राख्नु। याद गर्नुहोस्, समस्या ह्यान्डल गर्न सकेन, त्यो समस्या कसलाई दियो? प्रभुलाई दियो। अब प्रभुले ह्यान्डल गर्नु। शान्त हो, चुप लाग। आमेन। थाहा छ के भयो? बतास थाम्यो। आमेन। यीशुले भन्ने बित्तिकै, the moment Jesus rebuked that wind and storm, the Bible said immediately, त्यति नै बेला के भयो अरे? बतास अनि आँधी थाम्यो। आमेन, हालेलुया। तपाईँले त्यो समस्यालाई नि ह्यान्डल गर्न सक्नुहुन्न। त्यो गलत डिसिजन हुनुभन्दा अगाडि त्यो समस्या प्रभुको हातमा राख्नुहोस्। आमेन। बाइबलले के भन्छ? तिम्रो सारा बोझ प्रभुमाथि हालिदेऊ, उहाँले तिम्रो के गर्नुहुन्छ? ध्यान गर्नुहुन्छ। हालेलुया। तिम्रो सारा चिन्ता फिक्र कहाँ हालिदियो अरे? पहिलो पत्रुस 5:7 होइन? तिम्रो सारा समस्याहरू, चिन्ता फिक्रहरू कहाँ हालिदियो? प्रभुले हाल्ने। प्रभुले त्यसलाई के गर्छ अरे? हजुर, उहाँले तपाईँको वास्ता गर्नुहुन्छ अरे। तपाईँले चिन्ता गर्ने होइन, तपाईँको समस्यामा प्रभुले तपाईँको चिन्ता गरेको होस्। तर त्यो बट तपाईँले त्यो समस्या कसलाई हालिदिनुहोस्? प्रभुमाथि हालिदिनुहोस्। प्रभु, म ह्यान्डल गर्न सक्दिनँ, प्रभु, यो निर्णय म लिन सक्दिनँ, यो तपाईँको हातमा राख्छु। आमेन। भजन सङ्ग्रह 50:15 मा, In the day of trouble call me and I shall hear and you shall praise my name. अनि सङ्कटको दिन मलाई पुकार, म त्यसलाई तर तँलाई छुडाउने छु, तैँले मेरो महिमा गर्न पाउनेछस्। आमेन। हामी पुकार्दैनौँ। अनि हाम्रो एबिलिटी, हाम्रो योग्यतामा, हाम्रो एजुकेसनमा, अनि हाम्रो भनौँ न, हाम्रो भन्छौँ हामी आफू धेरैपल्ट बुद्धिमान सम्झिन्छौँ। अनि बुद्धिमानले चाहिँ मूर्खताको निर्णय लिन्छ। याद गर्नुहोस्, पहिला प्रभुमाथि राख्नुहोस्। धेरैपल्ट समस्या भइसकेपछि तपाईँ समस्याको के भन्नुहुन्छ? समस्यालाई बताउनुहुन्छ होइन, समस्याको अन्त भएपछि होइन, समस्या हुँदैन प्रभुले बताउने। आमेन। येशू के भन्नु अरे? बतासलाई हकार्नु भयो र समुद्रलाई भन्नु चुप लाग, शान्त हो। अनि बतास थाम्यो र एकदमै के भयो अरे? एक मिनट अगाडि त्यो बतास के भइरहेको थियो? उथुल पुथुल के भइरहेको थियो? हेलो, बतास के भएको थियो? पागल। त्यो बतास भन्छ नि, बतास पागल हुन्छ त तपाईँलाई? यस्तो अब सुनामी आउँदा कस्तो भयो? सुनामीले 1 करोडको कार भन्यो, हजुर 10 करोडको बिल्डिङ भन्यो, त्यसले नानी भन्यो, सानसानो नानी भन्यो, हजुर भनेन। सुनामी आउँछ नि सबलाई बगाएर लान्छ। याद गर्नुहोस्, तपाईँको जीवनमा आउँछ नि, जीवनले के गर्छ? टाकटुक तपाईँलाई बगाएर लाने कोसिस गर्छ। प्रभुले त्यो आँधीलाई तुरन्त के गर्यो अरे? के भयो त्यति बेला? के भयो? थामियो। हालेलुया। अनि के भयो? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन डराउँछौ? आमेन। प्रभुले तपाईँको समस्यालाई थामेपछि प्रभुले तपाईँलाई भन्नुहुन्छ, why you are afraid? तिमीहरू किन डराउँछौ? यीशुले हकार्नुभयो कसलाई? अब चेला। धेरैपल्ट प्रियहरू, तपाईँको भनौँ न, तपाईँको विश्वास, अविश्वास, तपाईँको अल्प विश्वास, तपाईँको गलत डिसिसन, तपाईँको भनौँ न तपाईँको मूर्खतामा प्रभुले तपाईँलाई हकार्नुहुन्छ। चेला, तिमीहरू किन डराउँछौ? आमेन। तपाईँहरू किन डराउँछ? धेरैपल्ट तपाईँको समस्यामा तपाईँ डिप्रेसनमा जानुहुन्छ, because you unable to handle it. याद गर्नुहोस्, धेरैजना पागल हुन्छन्, धेरैजनाले आत्महत्या गर्छन्, धेरैजनाले परिवारलाई भनौँ न, मैले यहाँसम्म गरेको छु, परिवारलाई विष खुवाएर मारेका छन्, आफै पनि विष खाएर मरेका छन्। किन? किन यति ठुलो समस्या? त्यो समस्या तपाईँलाई मात्र होइन, त्यो समस्या अरूलाई पनि पिरोल्छ। तिमीहरू किन डराउँछौ? तिमीहरूसँग विश्वास छैन? यीशुले के गर्नुभयो? Where is your faith? तिम्रो विश्वास खै? Where is your faith? तिम्रो विश्वास कहाँ छ? विश्वास तपाईँको विश्वास कहाँ छ? Where is your faith? Where is your confidence? Where is your trust? तपाईँको विश्वास, तपाईँको भरोसा कहाँ छ? अनि तिनीहरू साह्रै डराए, आपसमा भने, यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, बतास र समुद्र पनि यहाँको आज्ञा पालन गर्दो रहेछ। Even the storm hears him. आँधी तुफानले पनि उहाँको आवाजलाई के गर्दो रहेछ? सुन्दो रहेछ। किन सुन्दो रहेछ? किन सुन्दो रहेछ? किनभने प्रभु येशू समुद्रका सृष्टिकर्ता। आमेन। त्यसका स्वामी हुन्, समुद्रका मालिक पनि समुद्रको स्वामी। तपाईँको नानीलाई चुप लाग भन्दा चुप लाग्दैन। हजुर, मैले आराधना गर्दा सानो नानीलाई आफै नाच्दै नाच न नाच कर लगाउँदै, बात गर्दा मुख बन्द गर, मुख बन्द गर्दै। प्रभुले समुद्रलाई डाँट्दाखेरि, समुद्रले हकार्दाखेरि समुद्रले सुन्नुपर्छ कि पर्दैन? आमेन। त्यो समुद्रको छालभन्दा कस्तो डरलाग्दो तपाईँको समस्या हुनसक्छ। यदि त्यो समस्या भएर जानु हुँदैछ भने पनि प्रभुले तँलाई त्यो कुरोलाई ह्यान्डल गरेका हुन्। त्यो आँधी अनि तुफानलाई कसले रोकेका हुन्? धेरैपल्ट समस्याले तपाईँको निन्द्रालाई खोज्छ, तपाईँ राम्रो सुत्न सक्नुहुन्न। काम गर्दा पनि तपाईँको दिमाग त्यही जान्छ, के गर्ने, what to do. अनि समस्या त छँदैछ नि त्यहाँ, तर त्यो समस्या तपाईँको ब्रेनमा ठुलो हुँदै जाँदैछ। अनि तपाईँको शान्ति अशान्तिमा बदलिन्छ, तपाईँको आनन्द, हजुर, तपाईँको हाँसो रुवाईमा बदलिन्छ। हाँस भन्दा पनि हाँसो आउँदैन, गा भन्दा पनि गाउँदैन, ताली बजा भन्दा पनि ताली बजाउँदैन।
आनन्द गर्नु सक्दैनौँ हामी। किन? समस्याले तपाईँलाई खोसेको हुन्छ, समस्याले तपाईँलाई नियन्त्रण गरेको हुन्छ। तपाईँले केही गर्न सक्नुहुन्न। के गर्न सक्नुहुन्छ? सपोज यो मोबाइल तपाईँले गर्दा कसैको मोबाइल फुट्यो अरे, त्यो मोबाइलको दाम 10,000 अरे, तपाईँको पैसा चाहिँ किनेर दिइहाल्नुहुन्छ नि। यस्तो समस्याहरू हुन्छ जुन समस्याको हल तपाईँ आफूले गर्न सक्नुहुन्छ। तर यस्तो यस्तो समस्या छन् जसको हल गर्न तपाईँलाई धेरै गाह्रो परिराखेको छ। होसियार हुनुहोस्। त्यस्तो समयमा प्रभुले त्यो समस्यालाई के गरेको होस्, लिएर त्यसलाई नियन्त्रण गरेका हुन्। हालेलुया। मैले वचनमा हेर्दै थिएँ, त्यही वचन भजन सङ्ग्रह 107 लेखेको छ। छक्कै परेको छु म पनि। पढ्ने मात्रै छु, ध्यानसँग सुन्नुहोस् ल। यदि त्यो वचनमा तपाईँलाई बुझ्नु हुँदैछ, त्यो नयाँ नियममा बुझ्नु हुँदैछ भने तपाईँले ताली बजाउँदै जानुपर्छ ल। भजन सङ्ग्रह 107 को 23 देखि, जसले जहाजहरूमा समुद्र यात्रा गर्छन्, बुझ्नुभयो? बुझ्नुहुँदैछ? जसले जहाजहरूमा समुद्र यात्रा गर्छन्, जसले महासागरमा व्यापार गर्छन्, तिनीहरूले परमप्रभुको काम र गहिरो सागरमा उहाँका अचम्मका कामहरू देख्नेछन्। किनकि उहाँले आज्ञा गर्नुहुन्छ। बुझेन? उहाँले आज्ञा गर्नुहुन्छ। यो चाहिँ रोकेको होइन, यो चाहिँ चलेको हो। आधी रात तुफान चलाउनुहुन्छ अरे, जसले त्यसका छालहरू उठाउँछन्। बुझ्नुभयो? ती उठेर आकाशसम्म पुग्छन्, फेरि तल गहिराइमा झर्छन्। सङ्कटले गर्दा तिनीहरूको प्राण पग्लन्छ। बुझ्नुभयो? सङ्कटले के गर्दैछ? तिनीहरू फन फन घुम्छन्। मातेको मान्छे चाहिँ धर्म लिन्छन् र अलग गुम हुन्छन्, अकल गुम हुन्छन्। अनि आफ्ना सङ्कटहरूमा तिनीहरू परमप्रभुलाई पुकार्छन्। हालेलुया। र उहाँले तिनीहरूलाई तिनीहरूको आपद विपदहरूबाट निकालेर ल्याउनुहुन्छ। आमेन। उहाँले आँधीलाई शान्त गराउनुहुन्छ। हालेलुया। र त्यसका छालहरू श्याम हुन्छन्। जब ती शान्त भएको तिनीहरू आनन्दित हुन्छन्। बुझ्दैछ? को होला ती शान्त भएकोले तिनीहरू आनन्दित को? चेलाहरू। अनि उहाँले तिनीहरूलाई तिनीहरूले चाह गरेको समुद्रगामा पुर्याइदिनुहुन्छ, लक्ष्यमा पुर्याउँछ, होइन? हो, परमप्रभु करुणा र आदमका सन्तानहरूप्रति गरिएका उहाँका अचम्मका कामहरूका निम्ति मानिसहरूले उहाँको प्रशंसा गरून्। आमेन। हालेलुया। त्यहाँ परमेश्वरको प्रशंसा गरे, येशूको प्रशंसा गरेको छैन? यहाँसम्म कि उहाँको आवाज, उहाँको बोली त कति सुन्दर रहेछ, आँधी तुफान। अनि तिनीहरूले मानिसहरूको साझामा उहाँलाई उच्च पारुन्, यीशुलाई उच्च पार्नेछन् र बुढा प्रधानहरूको बैठकमा उहाँ स्तुति हुन्। बुढा प्रधान भनेको चेला हो। एल्डरहरूको सामने चाहिँ के हुनाले उहाँको के अरे बैठकमा उहाँको स्तुति गर्नु, उनीहरूको प्रभुको उनीहरूले स्तुति गरेको छ। हालेलुया। जब प्रभुले तपाईँको जीवनमा यस्तो काम गर्नुहुन्छ नि, तपाईँले उहाँको के गर्नुहुन्छ? स्तुति प्रशंसा गर्नुहुन्छ। हालेलुया, हालेलुया। यसै कारण let your problem be handled by God. परमेश्वरले तपाईँको समस्यालाई के गरेका हुन्? प्रकृतिमाथि कसको अधिकार? समुद्रमाथि कसको अधिकार? येशूको अधिकार। आँधी तुफानमाथि कसको अधिकार? चुप भन्दा चुप लाग्नुपर्छ। समुद्रलाई उहाँले चुप लगाउन सक्नुहुन्छ, तपाईँको समस्यालाई उहाँले चुप लगाउन सक्नुहुन्छ, तपाईँको समस्यालाई शान्त गर्न सक्नुहुन्छ उहाँले। Then and there. आमेन। उहाँले उपाय निकाल्नुहुन्छ, तपाईँको प्रार्थनालाई उहाँले सुन्नुहुन्छ, तर तपाईँले परमेश्वरको महिमा गर्दै जानुहोस्। आमेन। हालेलुया। आजको वचनमा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएको।